एउटा बरु स्याउ पो खानु पर्यो। दुनियाँको कुरा त्यो चिक्ने झ्याउखुरीलाई चाहिँ के पुग्दैन रहेछ र डोनालाई ठोक्न थाल्यो अब फेरि। तिम्रो माया मेरो मुटु मुटुमा। यो कमेन्ट हेऱ्यो भने मेरो पुरो पुरो तातिन्छ कि, त्यही भएर एकछिन कमेन्ट अफ गरेको ल। दिमाग खराब हुन्छ नि त, किन त दिमाग खराब गर्नु भनेर नि। ल साथीहरू, ल है, तपाईँहरू जो जोलाई तपाईँलाई जसलाई सपोर्ट गर्न मन लाग्छ उता गएर बस्नुहोस् है, मेरोमा चाहिँ नआउनुहोस् पनि होइन। म उसको विरोधी पनि होइन, तर मलाई बाध्य नबनाउनुहोस् बोल्नको लागिमा। मिनाको किन, मिनाको कुरा बिना केही हुँदैन, मिनाको कुरा बिना केही हुँदैन। तेरो मिना बिना यहाँ केही हुँदैन माछिक्ने राँडीहरू। जान मिनाकैमा गएर घोचिएर बस के घन्टा खानु आउँछस् यहाँ मेरोमा। झन् बोल्दिनँ, झन् बोल्दिनँ, बोल्न नबनाऊ है, बोल्दिनँ। मिना फेरि कहाँबाट आयो? मिना माछिक्ने मुजीबाट आयो तेरो मिना, राँडीको बानहरू। गेस्टमा म कसैलाई तान्दिनँ है, नआउनु होला है कोही पनि। एक ठाउँमा कुरा बढेर कहाँ पुग्नु लाग्दैछ। उसको केसमा गएर मिना रमा र मलाई ठोक्ने मान्छे चाहिँ उसको प्यारो साथी अरे। ओहो, ऊ त खतरनाक छ नि माछ्ने। हिजो उसको लागिमा दुनियाँ लडेर दुनियाँको भनाइ खाएर हिँड्यौँ, हामी चाहिँ केही होइन, हामी त खतरनाकै भएन। हिजो मैले ठोक्दाखेरि गएर हामीलाई राँडी र रन्डी भन्ने मान्छे चाहिँ यसलाई माछिक्ने, यसलाई किन ठोक्छ भन्थ्यो कि, यसलाई त यसरी नै ठोक्दो रहेछ क्या चिक्ने। त्यो डोनाले त्यो दिन देखेको थियो कि हामीलाई रानी र रन्डी भनेको, त्यही भएर उसले चाहिँ यसले नानाहरू तपाईँहरूलाई कस्तो मुख छ, अझ पनि म चुप है फेरि, मैले सुनेको छैन कानले, म यो विषयमा बोल्दिनँ भनेर डोनाले मलाई सुनाउँदा पनि मैले सुनेन है। अझ मिनाको र उसको के अरे रोटीवालीको लाइभमा गएर त केसमा झुन्डेको थियो अरे के भनेर नि त, आम्मामा रानी त खतरनाक हो, खतरनाक अरे उहाँ, हामीलाई मुख छाड्ने त उहाँलाई खतरनाक। हिजो हामी उसको कारणले कतिवटाको मुख छाडै खायौँ, हामी त केही होइन है, ठुक्का तेरो बुद्धि। त्यही गर्छस् त सबले आउँदै चिक्दै हिँड्छ त, सुनिस् होला नि, त्यही भएर अब तँलाई सबले घोप्टो पार्ने। तिम्रो माया छ मेरो मुटु मुटुमा, रगत रगतमा। गेस्ट नपठाउनुलाई कसैलाई पनि तान्दिनँ, तपाईँ तान्नुभयो भने त्यही हो, लगेर तपाईँ नै युट्युबमा टाँसिदेला, डिस्कस हुन्छ, झन् धेरै कुराहरू हुन्छ, डिस्कस भएपछि युट्युबले लगेर टाँसिदिन्छ, तपाईँ पनि फेरि कन्ट्रोभर्सीमा आउनुहुन्छ, त्यही भएर तपाईँ नआउनुहोस् ल, कोही पनि गेस्ट रिक्वेस्ट नपठाउनु। म आफू त थेक्न सक्छु, म आफू त लड्न सक्छु, कतिजनालाई बोल्नु मन लाग्छ, फेरि पछि तपाईँ त्यो कन्ट्रोभर्सीलाई ठेक्न नसक्ने मान्छे पनि हुन्छ कि, सोच्न नसक्ने। सबैजनामा क्वालिटी त्यो हुँदैन। म वास्तै गर्दिनँ, मलाई मतलबै लाग्दैन नि त, म लड्छु होइन। मलाई 5% मलाई कसैको कुराले ट्रिगरै गर्दैन होइन। त्यो तपाईँहरू सबैजना त्यस्तो नहुन सक्नुहुन्छ। ल, झगडा नगरौँ भन्ने कुरा हो। त्यही भएर मैले त्यस पछाडि मलाई मन परी भन्यो रेखा पौडेलले भन्दा नि मैले उसलाई तानेँ, मैले कानले सुनेकै छैन भनेर तानेँ। अनि फेरि पनि नाना भन्ने, आउँछु भन्ने, तान्नु भन्ने, मैले तानिनँ उसलाई। पछि चाहिँ मैले उसलाई भनेँ, तिमी नै ब्लक गरेर जान्छौ भने जाऊ, नआऊ ल, तिमी आएपछि झगडा हुन्छ भनेर भने। ऊ गयो, ठिक छ। फेरि त्यो डोनालाई किन ठोक्नु त्यसले? झगडा नगरौँ है होइन। बन पनि एउटा मात्रै ल्याएछु। राम्रो साथी हो त्यो पनि, पहिला आउँथ्यो मेरोमा, कति राम्रो कमेन्टहरू गरेर बस्थ्यो है। जाठो नाना हजुर है नानु नआऊ है, कन्ट्रोभर्सी आउँछ, दुनियाँ हुन थाल्छ, नआऊ ल तिमीहरू नआइज नानी नआइज, आएपछि कुरा बढ्दै जान्छ। भरे युट्युबमा के हालेको रहेछ हेरौँ न त। अहिले नबोल डोना, सुन, अहिले नबोल, त्यसले बोलेको युट्युबमा हाल्छ होला नि त। के भनेको रहेछ एक्ज्याक्टली आफ्नै कानले सुन्नुपर्छ है। ए ल ल ल ल ल छोडिदेऊ ल ल। अन्जु हो नि, किन बार बार न्यु खोजिरहेको हो? डोना छोड्दै भन्दैछु म डोनालाई पनि। फेरि रिपोर्ट भोतेर आयो। तँ पनि गएको थिइस् डोना? कहाँ गएर ठोकिस् तैँले पनि? ल ल हजुर, किन न्यु खोज्छ त्यो केटा होइन?
नाना गुड मर्निङ है। गएको होइन कि मेरो अर्को त आइडी के अरे 12 तारिकसम्म, मार्चको 12 तारिकसम्म उयो भएको छ के।
के भएर?
दिदी पास है, दिदी पास हुनुभयो, मलाई मन पर्यो।
के भयो खै मैले बुझ्नु सकेन।
भएन, गिफ्टै नजाँदो रहेछ।
कसैले
खोइ बिउ
होइन,
पनि गिफ्ट
नभन न यार तिमीहरू।
अहिले अहिले हाम्रो यो उसको बाँसुरी सुन ल, बाँसुरी हाम्रो यसो मुरली बजाउनुहोस् त, मुरली धुन पनि सुनौँ न हामी।
सुरज के छ?
पास दिएको गाइस सबले, I love you guys, सबैले पास दिदी भन।
के कहाँ त्यस्तो welcome छ है साथीहरू, सबैजनालाई
सचिनजी,
दोहोरी गाउनु
welcome छ है।
ओ सचिनजी
चाहनुहुन्छ भने म दोहोरी पनि गाउँछु कि गाउन चाहनुहुन्छ भने।
सिर्जना
कता हो? म्युटमा हो र सचिन?
हेलो हेलो, हजुर हजुर, नमस्ते नमस्ते सबैजनालाई।
हेलो, कहाँ यहाँ हामी सिक्दैरहेका छौँ। नमस्ते नमस्ते।
आज धेरै दिनपछि फेरि हाम्रो माइला दाजुकोमा आउन पाएको छु।
बाँसुरी यस्तो हुन्छ, माइला दाइले पनि बजाउँछ, दुईजनाले बजाउनु बाँसुरी, एउटा यस्तो त्यस्तो
ए अँ,
होइन होइन, मैले जान्दिनँ, मैले कहाँ जाने,
खालको, एउटा ठाडो खालको।
ए हाम्रो सुरज ब्रदर,
मैले त्यति जाने होइन, उहाँको राम्रो छ कि बाँसुरी।
सुरज के भन्छ, मैले तैँलाई बाँसुरी बजाउनु अरे।
मैले कहाँ त्यति, मैले त्यति जाने होइन।
दुईटा होइन, मालदाइको त्यस्तो चिरा खालको तेर्सो खालको छ,
माछापुच्छ्रे ब्रदर के छ यार, तपाईँलाई के छ यार?
शिवजी के अरे अघि एउटा बहिनी थियो नि, त्यो बहिनीलाई
यता
हाम्रो।
कन्ट्याक्टमा आउनु भन्नु त। बहिनी तपाईँलाई हामी काठमाडौँ लिन सक्छौँ दिदी, तपाईँलाई हामी काठमाडौँ लिन सक्छौँ है
काखमा लिनु सक्छौँ के भने, काखमा लिनु सक्छ अरे के भने।
दिदी। के अरे सृजना दिदीलाई हामी काठमाडौँ लिन सक्छौँ है गाइज। ल है, ल गाइज, टोट पर साथी हो
हस् हस्, ओके।
सिर्जनाको यस्तो हो, पछाडिको लाइट बल्दो रहेछ, आँखा अलिकति तिरमिर भयो होइन, लाइटहरू बल्ने अनि अलिकति कस्ट्युमहरू अलिकति मिलाएर
गीत कस्तो अड्केर आइरहेको थियो कि दादा, अड्केर अड्केर आइरहेको थियो गीत, त्यही भएर।
होइन।
दिदी।
ल ल ल, अब यता एक मिनट सबै साइलेन्ट, एक मिनट सबै साइलेन्ट, सब साइलेन्ट बसाउ त दिउ एकछिन साइलेन्ट।
यस्तो हो कि दिदी, सुन्नु न, अफिसियल सुरजजी, यो शिवजी म गएँ, म बोल्नु नपाउने भयो, म सुत्दिन्छु गएर।
अरे बाबा, यहाँ बाँसुरी बजाउने मान्छे उहाँ ठिकठाक परे उनलाई बजाउनु त दियो।
हुन्छ हुन्छ, केही छैन,
ए दाई, I'm sorry दाई, दाई एकैछिन एक सेकेन्ड ल दाई।
होइन होइन, बोल्नु बोल्नु।
सृजना दिदी तपाईँ पास हुनुभयो होइन, तपाईँको डान्सले गर्दाखेरि हामी सबै खुसी छौँ। इभन हाम्रो अफिसियल शिवजी पनि अब महान जज हुनुहुन्छ, उहाँ त एकदमै खुसी हुनुहुन्छ होइन। तपाईँ चाहिँ पास हुनुभयो, तपाईँलाई हामी काठमाडौँ लान सक्छौँ। धन्यवाद। माइक चाहिँ मैले हाम्रो दाईकोतिर दिएँ।
हस्, ओके।
ल अब बाँसुरी सुरु गर्नुहोस् त।
हस् हस्, ओके।
ओके, हुन्छ हुन्छ दाजु, दाजुको बोर्डमा फेरि धेरै समय पछाडि आउन पाएको छु, धेरै खुसी लागेको छ। सबैलाई साइनो अनुसार दर्शन नमस्ते भन्न चाहन्छु। हुन्छ ल
यहाँको राम्रो छ कि सुरज, हामीले कम्पिटिसन गरे पार यहाँलाई लिन सकिन्छ है, यहाँ हाम्रो सचिनजीलाई।
ल है।
उहाँले मेरोमा 2 वर्ष अगाडि नै आएर गाउनु भएको होला, लुतेको गेस्टमा कति गाउनु भएको सोध्नु न।
ए हो र?
सुरज ब्रदरले पक्कै पनि सम्झिनु भएको रहेछ।
मैले स्टार्टिङै मदेखि गर्नुभएको
खुसी लाग्यो, सम्झिनु भएको रहेछ।
ट्यालेन्ट छ है हाम्रो सुरजकोमा यो हो, यो खिचेर राख्नु।
अँ ल।
पेन्ट र म्युजिकल यताउता म एकदमै मन पराउने मान्छे हो पहिलादेखि नै।
हुन्छ ल, हजुर।
उहाँ मालदाइको भन्दा जमानादेखि मेरोमा पहिल्यै आउनुभएको सुरु, जब सुरु स्टार्टिङमा होला, यो माइक पनि थिएन होइन तपाईँको त्यतिखेर, किन्नु पनि भएको थिएन।
ए सुरज, हजुर, सुरज ब्रदरले।